केटाहरू जाल खेल्न हिँडिसकेछन् है। आज चाहिँ दुवैजनाले नयाँ जाल बनाएर दिउँसोको चर्को घाममा दुईटाले नयाँ जाल बाँधेर आज होइन भोक पार्न आएको। यसको हात अलि घाइते खेलाडी हो यो, हातले दियो भने माछा नि मार्ने भन्ने कुरा भएको छ होइन। यो नयाँ जाल कति किलोको रे?
यो 4 किलो 800 ग्रामको।
4 किलो 800 ग्रामको यो, 5 किलो 900 ग्रामको त्यो। खै प्रसाद देखाऊ नि त केटा हो जालमा,
हेलो, के आउने रे?
नयाँ जालमा यसरी झुन्ड्याएर ल्याउनु पर्छ माछा मारेर। टक्क यता नि छ नि फेरि खै
भोक पार्ने।
भोक पार्ने। ल एउटा 4.5 किलोको, अर्को कसै कसै कति 4.75 किलोको होइन, 4.75 किलोको जाल, 4.5 र 4.75 किलोको जाल आज सुइकाउँछ केटाहरूले।
4.75।
कतिको माछा पर्छ है त। होला यो घटेर चाप्रा चिटिक्कै परेछ, तिहार आउन लाग्छ।
दिउँ न त।
यो फेरि यस्तो हो अरे अब कार्यक्रम। तँ त पुरा बनाउनु लागेस् त, सुरु गर के।
गर्ने।
पहिला त्यो दिएर होला नि त त्यो बिस्कुट
पहिला उसलाई होला नि, ललाई।
मुलाई हो क्या पहिला। बस्नु यो कार्यक्रम समापन भएपछि जाल हान्ने टम तयारी कम्प्लिट भइसक्यो होइन जाललारीहरूको। अब ड्याङ जाल हान्ने काम हुन्छ, माछा मार्ने काम हुन्छ, जालमा असला पार्ने काम हुन्छ है त। उहाँ
भन न, म यो
हातमा हालेकै छैन उसले। ल नयाँ जाल पहिलो सर्ट, माछा के भन्छ त? डलेको जस्तो जहाँ होइन ती बस्न पर्यो होइन। के माछा लाउला त है त। केटाहरू नयाँ जाल गरुङ्गो जाल खेलिरहेछ आज, थाक्छ यिनीहरू। एउटाको उता प्रस्तुति लामा टोक्ने नसामै बजाइदियो त यार। कहाँ हानेको जस्तो नि? नयाँ जालले पुरानो बनाउने भयो नि त यो हिसाबले तयार भर्खरै यहाँ निकालेछ यार। ठिक छ ठिक छ, ल प्रस्तुत छ क्या यहाँनिर। कहाँ
हाल्न थालेको र उहाँ त हान्दैछ।
यहाँ त अचेल अचेल आउनेर हानेको कहाँ?
भनेपछि त्यहाँ अदिन आइछ भन्ने जान्नु नि त होइन।
माछा त देखिन्न त।
देखिँदैन त। बिस्कुटको पैसा नउठ्लाई केटा हो, बिस्कुटको पैसा नउठ्लाई। बिस्कुटको पैसा त उठाउनु पर्यो नि नयाँ जालले। आयो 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 आयो। उद्घाटन मार
यसलाई काटकुट गर्ने हो र।
गर्न। अब यहाँनिर एउटा कार्यक्रम हुन्छ। यो माछा परेको माछा नयाँ जालको पहिलो माछा हो यो।
नयाँ पहिलो माछा है।
अब यसलाई चाहिँ विधि बाचा पुऱ्याउनु पर्यो होइन।
यो चाहिँ 12 मसानलाई 12 भाग है।
12 मसानको भाग हो। 2 भाग, 3 भाग, 4 भाग, 5 भाग, 6 भाग, 7 भाग, 8, 9, 10, 11, 12। ल 12 मसानको 12 भाग गरेर यसो धागो नि होला नि त, यहाँ एउटा धागो हुन्छ होइन, धागो भन्नाले जालको के भेटी हो, हो त्यो धागो काट्ने। ल बस।
हालिदिउँ होइन।
यो माछा गयो खोलैमा। आयो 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 आयो। यस्तो हो नि फेरि 12 मसानलाई दिएपछि त माछा त भन्नुपर्छ क्या। पिस आयो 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 आयो। धेरै पछि एउटा पिस वारी गाउँमा, पारी गाउँमा त के हुन्छ है त। आयो आयो आयो, आङमा छ है एउटा, बाहिरै झुन्डिरह यार माछा। खाने मुख भएपछि त्यस्तो हुन्छ। परलुवा। ल है नि, लै लै लै, यता प्रस्तुत भइसकेको छ। उहाँ एउटा त्यसले नि मसानलाई 12 मसानलाई 12 टुक्रा बनाएर दिन लागेको छ होइन।
यसरी मसान पूजा गर्नुपर्छ क्या दाल खेल्ने मान्छेहरूलाई है। त्यो हो, त्यो भएर माछा लाग्दैन अगाडि खेलिसकेको भए। यहाँ त्यही हुन सक्ने सम्भावना छ। आयो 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 आयो, यहाँनिर एउटा आयो। पिस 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 देखिन्छ के अरे, पिस पिस झैँ देखिएछ। यहाँनिर एउटा आयो कि अनि परेन। ए यहाँ एउटा पऱ्यो रहेछ त यार, उहाँ पनि एउटा पऱ्यो नि। पिस आयो नि पिस। कता नि प्रहार भयो। ल है उहाँ एक पिस। ओहो यता पनि है, यता पनि, यहाँ पनि पिस परिरहेछ, उहाँ पनि पिस परिरहेछ। अँ ल ठिक छ। यहाँ पनि पिस परिरहेछ। कहिलेकाहीँ यस्तो नि हुन्छ क्या फेरि होइन। अँ आयो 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 आयो। के माछा लाउला त गाइजहरू, कमेन्टमा भनौँ ल। ओहो पिस पिस, कतिवटा पिस भन्ने कुरा हो। एउटा अर्को छ क्या मिठो मिठो पिस। दुईटा त्यो गयो खोलैमा। 3 पिसको च्यालेन्ज कम्प्लिट भयो। अनि 3 अङ्गुलको पनि छ है त्यो माछा, त्यो माछा 3 अङ्गुलको पनि छ। अनि यता पनि माछा आइसक्यो है। ओके होइन र, लाग्यो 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 एउटा।
माछा परेको छ जस्तो छ कि होइन र? अनि त्यहाँनिर फेरि एउटा माछा परिसकेको रहेछ।